हामी ठ्याक्क ढाकर गाउँमा हामी आइपुगेका छौँ र यो लोमान्थाङ जाने बाटोमा पर्दो रहेछ।
माथिको त त्यसै आउँछ होला नि होइन, त्यो गरी आउनु छत्दै आउनु।
लु घेकर जाने गुफा पनि यही बाटो हुँदै जाँदो रहेछ। निकै राम्रो पहाड, यो रातो पहाड हेर्दा पनि निकै रमणीय पहाड रहेछ। के पनि मान्यता रहेछ भने यहाँ यो पहाडमा हिजो देउताको कलेजो हो भन्ने पनि देखिन्छ। कता कता गुम्बाहरू पनि देखिन्छन् यहाँ, गुफाहरू, गुम्बा भन्दा पनि गुम्बा त सबै ठाउँमा छ, तर गुफाहरू यो ठाउँमा देखिन्छ। यो निकै राम्रो गाउँ ढाकर गाउँ, जुन कि लोमान्थाङबाट झन्डै 3 किलोमिटर, लोमान्थाङ जाने बाटोबाट भमीबाट केही अगाडि 3 किलोमिटर बाटो अगाडि गए पछाडि ठ्याक्क यस्तो पहाड देखिन्छ। यो पहाड। यहाँबाट हामी हिजो बेलुकी यहाँ बस्यौँ। यो घरमा झन्डै तपाईँ नजिकै आउँदा देखिन्छ जस्तै ढाकमार, यो मुस्ताङको ढाकमार हो। उहाँको घरमा आफै तरकारी खेती गर्नुभएको छ। श्रीमानले त यी गाडी चलाउनुहुन्छ, पोखरादेखि जोमसोमको गाडी चलाउनु भएको छ। रमाइलोसँग जिन्दगी बिताउनु भएको छ। एकदम मेहनती, दुईजना बुढाबुढी मेहनती, बच्चा बच्चीलाई पोखरा पढाएको छौँ भनेर भन्नुहुन्छ। ए साग यति राम्रो साग, त्यति माउनु मिल्छ, मार्छ आम।
मार्दैन आउनु।
ठ्याक्क यस्तो राम्रो पहाड छ, नजिकै, एकदम नजिकै पहाड छ।
यिनीहरूलाई नपठाएको रहेछ, ठुल्ठुलालाई मात्र पठाएको रहेछ नि। ठुलो ठुलो मात्र पठाएको, सानो रहेछ नि, दुहेर पठाउने हो।
धेरै खेतमा जान्छ यिनीहरू। यो चाहिँ यो दुईजना बारीमा हुनु जान्छ। ऊ त ढलान कालो आउँछ।
कालो तपाईँको होइन,
हाम्रो फेरि अहिले नधोएपछि आउँछ।
ओ टेको खुट्टामा
छेउमा आउने रहेछ।
बाबाले पौराएको छ।
गाईलाई कति पर्छ नि बेच्ने भने?
यसलाई 30,000।
बाच्छी बाच्छी पौरा दिनु ठ्याक्कै दुहुने आउँदो रहेछ ठाउँमा।
ठ्याक्कै धुपमा छेउमा आउँछ यिनीहरू। यो काम छैन अब यसको। रात
1 लिटर दुध रहेछ।
अझ यसले सबै धुएन, यहाँ दुख्ने रहेछ। साह्रो छैन यो एकदम कामै
पहिला बाछाले पौराउने हो, नपौरिने होइन।
नपढाउँले कहाँ दिन्छ र, दिँदैन नि फेरि।
यो स्थानीय उत्पादन विशेष गरेर यो एकदम स्वस्थकर खाना भन्नुहुन्छ उहाँले।
उयो तम्न त नि लु नि लुटाना त त्यति लान
यो बिहानको खाजा, यो फापरको रोटी, यो ठाउँमा फापरको रोटी भन्ने पाइँदो रहेछ बिहानको खाजा। यहाँको उत्पादन यहाँको डखमारको ठाउँमा दिदीले नै अझ आफैले उत्पादन गरेको, आफ्नै बारीको फापर बनेको, उहाँले आफै उत्पादन गरेको, आफै रोपेको, आफै फलाएको र आफैले पिसेको पिठोबाट हिजो बेलुकी पनि हामीलाई दाइले खाएको यो खोले यो यसै खाने, यसै सरेको एकदमै यो मुस्ताङमा खाने अलिक बढी खाने यो हामीलाई खोली भनिदिन्छ।
ढकमारको ठाउँमा भन्नुहोस् न।
यसलाई के भन्छ दाइ भाषामा, हजुरको भाषामा?
खोली थुक्पा।
खोली,
थुक्पा
थुक्पा
थुक्पा। यो बजारमा पाइने थुक्पा र थुक्पा उस्तै उस्तै हुँदो रहेछ होइन अलिअलि।
बजारमा पाउने थुक्पा चाहिँ अब मेसिनमा पेलेर लामो बनाएको भयो मसिनो, यो आफै हातबाट बनाएको।
हजुर, यहीँबाट बनाएको हुन्छ। तपाईँ पनि आउनुभयो भने ठ्याक्कै यो त्यति छैन, लोमान्थाङ जाने बाटोदेखि केही देब्रेपट्टि भागमा आयो भने धेरै। हजुरको होटलको नाम, यसको नाम, होटलको नाम?
भन्नु पर्ने होटेल नाम लेटेस्ट गुम्बो, लेटेस्ट गुम्बो,
हजुर, डिजेस गुम्बा हो, लेटेस्ट गुम्बो।
लेटेस्ट गुम्बो, गुम्बो रिटेल
रिटेल गुम्बा, रिटेल गुम्बा,
पहिलो मलाई झन्डै झन्डै तपाईँहरू माथिपट्टि आउनुभयो भने पहिलो
गुम्बो दखमा
रिटेल गुम्बा,
होटल लगभग यो गाउँमा प्रवेश गरे पछाडि पुल तरेको केही माथिपट्टि आउँदा ठ्याक्क पहिलो होटल चाहिँ यो देखिन्छ।
रिटेल गुम्बा।
लेटेस्ट लेटेस्ट
यहाँबाट निकै राम्रा दृश्य पनि देखिन्छ भनेर।
सुत्यो होला नि उता कोटामा नि।
उता बस न कोठामा
गयो त्यताबाट हटाउने बोकेर त गइसक्यो, हटाउने बोकेर गयो यता।
ए हो, त्यो त कममा हिँडिसक्यो होला।
우리 신경 서주는 공주는 응.
मेरो जग्गा हेर्न
마 공주 소녀잖아. 그 말 채워져.
दिदी आउँदैन खोइ त घिउ आएन,
माथि घिउ त एकछिनपछि आउँछ। माथि हो, माथि हो, यस्तो त नि तल बिस्तारै गर्ने, माथि हो यस्तो गर्ने, तल बिस्तारै गर्ने, माथि हो यस्तो निकाल्ने, तल बिस्तारै गर्ने।
पुरै तल लानुपर्छ।
पुरै तल नगरे पनि हुन्छ। के अरे माथि नानी म पिस्ने राम्रो हुन्छ।
दिदी यो के दही मथेको, यसलाई के भन्छ?
यो दही भन्छ। अनि यस्तो गऱ्यो भने घिउ निस्किन्छ।
घिउ निस्किन्छ।
अनि घिउ निस्केर यो मही चाहिँ पकाउँछ, मही पकाएर छुर्पी बनाउँछ, उयो छुर्पी बनाउँछ।
ए मही पकाएर त्यो भन्छ।
जम्मा नै त्यति हो।
माथिको माथि निकाल्नु त कस्तो हुँदो रहेछ? माथि यो ल माथि माथि यहाँ यस्तो हुन्छ।
यो यस्तो हुन्छ गोलो। अनि यसरी गर्ने
कति समय लाग्छ नि घिउ निस्कन?
धेरै टाइम लाग्दैन। यस्तो 5 के अरे हजार जस्तो यस्तो गऱ्यो भने एकैछिन निस्किन्छ, घनेर गर्छ। अनि यसलाई चिसो लाग्यो भने अलिकति तातो पानी मिसाउने।
साँच्चै तिमी हो।
छोरा किन अरे
तातो पानी गरे छिटो आउँछ घिउ, तातो पानी गरे घिउ छिटो आउँछ।
छिटो आउँछ त घिउ त। नलाग हो हो त्यसलाई त जोतिन्छ सोतिन्छ तातिन्छ।
जो मात्रै 那就这个，那就这上那
अनि त्यो छुर्पी यो हो, यो कुन चाहिँ हो त छुर्पी? कुन चाहिँ यो छुर्पी जस्तो हो?
यो चाहिँ खोलेर हाल्ने, अनि यो चाहिँ सातो हिउँदोमा सातो खाँदैन, सातो हाल्ने।
हजुर, के को त यो? सबै महीको,
सहीको गाईको छुर्पी हो नि।
गाईको छुर्पी हो यो। बिक्री हुन्छ हुँदैन नि दिदी? बिक्री
बिक्री किन्न त आउँछ, किन्न त मान्छे धेरै आउँछ, तर बेच्दिनँ नि। आफूले चाहिएको बेलामा फेरि टक्कै निकाल्नु पऱ्यो, त्यस्तो भएर
हुँदैन। के छ हिमाली जिन्दगी ठिकै छ?
ठिकै छ, ठिकै छ।
हिउँ पर्दा अलि दुःख हुन्छ।
हिउँ पऱ्यो अलि दुःख, दुःख त धेरै दुःख हुँदैन।
अलि पर्ने दिनमा अलि मान्छे पनि देख्दैन, अलि नराम्रो हुन्छ। त्यसपछि परेपछि भोलिपल्ट हिउँ फल्ने, पछिपल्ट सबै जम्मा गरेर बस्छ, घरमा थापेर बस्छ, धेरै दुःख हुँदैन।
दुःख मान्नेलाई दुःख हुन्छ होइन?
दुःख मान्नेले दुःख हुन्छ, मलाई दुःख धेरै हुँदैन।
रमाइलो लाग्छ आफ्नो गाउँ होइन?
र आफ्नो घरमा रमाइलो लाग्छ।
धेरै काम गर्नु हुँदो रहेछ, धेरै खेतीको काम, अनि यो गाई पालेर त्यसपछि होटलमा पाहुना राखेर है, धेरै काम गर्ने, धेरै दुःख गर्ने।
गर्छु
अनि केटाकेटीलाई बाहिर पठाउने, केटाकेटीलाई सहयोग कसैले गर्छ गर्दैन? सहयोग कसको छ?
छैन, बुढाबुढी मात्रै सहयोग गर्ने,
बुढाबुढी गाडी, बुढा नि गाडी चलाउने जाने
बुढानी घर चलाउने, घरको काम सबै आफूले भ्याउनु पऱ्यो। अर्को मान्छे राखौँ पनि झला धेरै फोहोर त मान्दैन होला मान्छेले पनि।
पाइन्छ मान्छे अहिले।
मान्छे पाउनु त पाउँछ, तर झला चाहिँ धेरै भएपछि त अनि घरमा हुने चिज छैन। अब धेरै के आफ्नो सकेसम्म आफूले गर्छु, आफूले नसकेसम्म छिमेकीहरूलाई यस्तो बोलायो भने भोलि पछिपल्ट उता साथीमा जान्छु,
त्यो अर्कोमा नि काम गर्ने, मिलेर काम गरेर मिल्छ।
मिलेर काम गर्छ। गाउँ ठिकै छ क्या। आज मेरो काम गऱ्यो, भोलि छिमेकीको काम गऱ्यो, भोलि अर्को छिमेकीको काम गऱ्यो, पर्सि 15-16 जना मिलेर काम गर्छ।
अहिले अनि अहिले के काम गर्नुभयो त? अहिले यो सिजन कुन के के कामको सिजन हो त अहिले?
अहिले फपरको सिजन, अब फर्मा हिजो लास्ट हो, अब खेत झर्ने सिजन, मल भर्ने सिजन, अब मल भर्ने हो।
फापर निकाल लास्ट। हजुर। अनि अब मल बोकी पछाडि नि जस्तै के हुन्छ त, जस्तै मल बोक्नु भयो भने अब यो हिउँ पर्ने बेलामा नि खेती गर्छ, केही खेती हुन्छ कि हुँदैन?
अब खेती गर्दैन, मेरो मल भोगेर खेत झरेर राख्छ हिउँमा, अनि हिउँदोमा खेत झरेर राख्यो भने भोलि अर्को सालमा रोप्दाखेरि त्यहीमा फेरि पानी हालेर त्यही रोपिदिने हो। हिउँदोमा त काम धेरै छैन नि, दाउरा टिप्ने हो, घर चरेर राति के अरे बिहान 5 बजी हिँड्ने, अनि घरमा के अरे दाउरा भन न गोबर बोकेर आउने, अनि आएर खाना खाने, घरमा आनन्दले बस्ने। कोही हामीलाई लामा अक्षर पढ्छ, लामाको अक्षर अलिअलि पढ्ने, बेलुका 6 बजीमा जान्छ, राति 10 बजीतिर आउँछ।
कति कति गाउँमा मान्छे कम हुन्छ,
गाउँ मान्छे हुन्छ, कोही घरमा दुईवटा हुन्छ, कोही घरमा एउटा हुन्छ, कोही घरमा तिनवटा हुन्छ, अथवा सबै इन्डियातिर बेबरमा जान्छन्।
तपाईँ चाहिँ जानुहुन्न?
जान बस्ने हो।
पहिला जानु कि जानुहुन्न कहिले?
पहिला त गयो, पहिला त काठमाडौँ पोखरा अलिअलि बस्यो।
गयो,
अब यो घरमा बस्ने मान्छेहरूले कम, घरमा मान्छे राखे पनि राम्रोसित गरेन, अनि त्यस भएर
फोन आयो। ल ठिक छ, यो चाखौँ होइन? ए मिठो हुँदो रहेछ।
कोहीले डल्लो बनाउँछ नि, डल्लो चाहिँ बाटोमा हिँड्दाखेरि खान्छ अरे।
छुर्पी, गाईको छुर्पी।
अब
लगभग घिउ तयार भइसक्यो, घिउ तयार भइसक्यो। हामीले देखायौँ यो घिउ, गाईको घिउ। हिमालमा यसरी गाईको घिउ बनाइन्छ। तातो पानी,
चिसो
चिसो पानी किन हाल्ने तिमी?
चिसो पानी हाल्यो भने गप्पै निस्किहाल्छ क्या।
ए
अनि यस्तो गर्ने, अनि डल्लो भइहाल्छ।
यो कति दिनको दुध हो नि?
2 दिनको, बिहान बेलुकाको एक दिनको।
2 दिनको दुध लगभग। 2 दिनमा यति घिउ लाग्छ। सकियो कि मैले।
अनि सकियो मेरो काम।
यहाँ एक महिना घिउलाई कति पर्छ नि?
पर्छ एक महिना यस्तो घिउ नपकाएको घिउले नि त पर्ने रहेछ कि, किन भन्दाखेरि
त्यो बटर भन्ने
बटरको त 1000 पर्छ, पकाएको 1000।
1000 पर्छ। यसलाई कति पर्छ? यसलाई यो जो अहिले यति पाइ यतिलाई कति पर्छ?
यतिले यो डल्लोले त नपकाएको धेरै महँगो पर्छ, 1500 गर्छ।
यो डल्लो 1500। 2 दिनमा 1500 कमाउनु भयो।
अनि कहाँ यो हामीले सिद्धिन्छ खाइने है, भोटेहरूले पारेको चिया खान्छ, सातोमा हालेर खान्छ। अनि कहिले कहिले हो यस्तो पकायो, यस्तो घिउ छ नि, मही पकाएको घिउ हो यो यिनीहरू भन्दा राजाले नि हो यस्तो डब्बाले 1000 भन्ने रहेछ क्या मान्छेहरू बेच्ने धेरै।
गाईको घिउ जहाँसुकै तल पनि त्यही हो, तल पनि 1000 रुपियाँ पर्दो रहेछ।
हाम्रो त
लान्छ मान्छेले गाउँमा।
हाम्रो गाउँ मान्छेले किन्दैन, तल्लोको मान्छेले किन्छ त। किन भन्दा त्यो मास्टरहरूले, सरहरूले अनि नर्सहरूले किन्न आउँछ क्या तल अस्पतालबाट उनीहरू खानेलाई। अनि अस्ति मैले भेज्यो,
कति छ र? 5 मुठी छ
खोइ कति छ
त्यो भरिन्छ तपाईँको भाँडो तताउने भने।
कुन भरिँदैन यो धेरै त्यो त कमा के अरे पकायो भने त थोरै हुन्छ।
अनि यो मही कसले खान्छ त फेरि? मही तपाईँ खानुहुन्छ?
मै कहाँ खाने, अब मै पकाउने हो, मै पकाएर पानी तार्ने हो। ए मै पकाएको यहाँ हेर्नु न, मै पकाएको यो हो कि यो मै पकायो नि, ए
ए त्यो मही पकाइयो।
मै पकायो हो। अनि डल्लो चाहिँ यहीँभित्र हालेर अनि छुर्पी बनाउने हो।
ए
हो यस्तो गरेर अनि पानी तान्यो
तारे हजुर।
अनि छुर्पी बनाउने, त्यही हो कारण।
छुर्पी यही हो।
मै पकाएको हो, यस्तो हुन्छ कि।
ए
अनि यो सुकायो
खै झिकाइदिनु, खै झिक्नु त थोरै तसाउँदो रहेछ। यो चाहिँ यो अब यो सुकाउने, सुकाएपछि छुर्पी यही हो।
यस्तो हो क्या। कहिले डल्लो बनाउने कहिले सुकाउने।
त्यो माथि बनाउँछ नि तलतिर त्यो यसरी ल्याएर मेसिनमा लगाएर बनाउने हो। छुर्पी बनाउँछ ठुल्ठुलो।
मिसिनले बनाउने होइन यो, अब ठुल्ठुलो बनाउनेहरू त अब यो के अरे ढुङ्गा साफामा राख्यो अनि यस्तो गरेर अनि हो यस्तो गरेर अनि त्यहाँ माथि ढुङ्गा थिच्यो, मुनि पनि ढुङ्गा थिच्यो अनि अलि के अरे घिलो हुने बेलामा अनि छ्याट छ्याट काटेर
हजुर हजुर, काट नसुकिँदै काट्ने।
काट्यो। हाम्रो यस्तो हुन्छ हो यस्तो। यो अलिक कालो भएछ नि चौरीको यो
ए चौरीको। ए घरमै बनाएको यो?
होइन, म चौरीको मान्छेले पठाएको
यहीँको? ए
खाँदैन।
खाने भनेर पठाइदिएको यो चौरीको सुकुटी। ए घिउ चौरी।
धेरै छैन, तिनवटा चारवटा सिउरो मात्रै छ।
ए अनि के चाहिँ खान्छ? चिउरासित खान्छ त फेरि।
खाँदैन, अघि हिजो हाल्न भएन, यहाँभित्र हालिदिएँ।
यस्तै छ हिमाली जिन्दगी, रमाइलो छ, रमाइलो मानेलाई व्यस्तको व्यस्त छ। यो अब यो घिउको डल्लो भइसक्यो, गाई रुन जाने हो।
अब गाई दुहुन जाने हो,
डल्लो झिकेर झिक्नुहोस्, त्यहाँ राख्नुहोस् भयो। अझ बाँकी छ र।
अझ भएको छैन। यसले चिसो पानी माथि भिजाउनुपर्छ अनि को बरफ जम्नुपर्छ। के गर्ने हो?
दर्शक पनि हामी ठ्याक्क यो मुस्ताङको यात्रामा निस्केका थियौँ, ढाकमारमा आइपुगेका थियौँ र ढाकमारमा आइपुगेपछि यो दिदीको होटलमा हामी बस्यौँ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम युटी, तपाईँको नाम?
युटिन। मेरो नाम प्रकाश।
प्रकाश।
अब सबै यसपालि जान्छु तल, अब भनौँ न अब हिउँ पर्न सुरु गर्यो, तल जान्छु भन्छ, तर यो दिदी चाहिँ यति धेरै म त जाँदिनँ, यहीँ बस्छु, यही ठाउँमा बस्छु। अब गाई पालेको छ हामीले देखाएन, त्यो एउटा गाई दुहुनुपर्छ। साँच्चै जान मन लाग्दैन तल, यो चिसो लाग्दैन यहीँ बस्ने?
मन लाग्दैन बाँच्ने, मन लाग्दैन।
केटाकेटी कहाँ छन् तपाईँका, कहाँ पढाउनु भएको छ?
पोखरा
पोखरा। अनि आउँछ केटाकेटी, फर्केर आउँछ कि आउँदैन?
एक दिन मानेन, छुट्टीमा आउँछ अनि जान्छ, बाँच्नु मान्दैन,
यस्तै काम गर्ला, सँगै बस्ला जस्तो लाग्छ लाग्दैन केटाकेटी?
लाग्दैन। आजभोलिको मान्छेले कहाँ कहाँ विदेश जानेको कुरो गर्छ, खोइ कोही पढ्नेको कुरो गर्छ। हामीले त अब एक्लै हो, बसे पनि एक्लै हो।
एक्लै हो। के के खेती गर्नुभएको छ तपाईँले अहिले? के के छ खेती?
खेती केराउ छ पास, अनि वाक छ, अनि तितो फपर, अनि हाम्रो फपर, अनि घाउँ, आलु, मुला,
हजुर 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 हजुर। भनेपछि सबै तपाईँले नै हो काम गर्ने।
अनि
कति बनाउनु भयो यसपालि फापर?
फपर बनायो छ होला। तपाईँहरूले मुरी भन्छ, हामीले 15-16 पत्ती आयो होला।
15-16 पाथी। जस फापर बिक्री त हुन्छ नि अहिले, केही समस्या छ?
बिक्री हुन्छ भन्छ।
गाउँ पनि बन्छ यहाँ, तर यति छ मान्छे एउटा छ, खाने दुईवटा गाई छ, यति धेरै दुध छ, के गर्ने?
अनि पकाउने खाने, अनि हाम्रो त यति मिलिजुली गरेर खान्छ। अझ मान्छे हाम्रो गाउँको मान्छे आयो भने चिया घिउ हालेर पारेर खान्छ, त्यसले घिउ त्यतिकै सिदिन्छ, सातुमा हाल्छ।
हजुर हजुर
अनि हिउँ पऱ्यो के अरे हिउँमा फेरि पिठोको छ्याङ बनाएर गोलो बनाएर अनि अघि हिजो खोलो खायो नि त्यो जस्तो घिलो बनाए पनि खान्छ, तातो हुन्छ जिउ एकदम तातो हुन्छ भनेर।
हजुर हजुर। तर मिहिनेत गर्नुहुन्छ, खुसी हुनुहुन्छ है, एक्लै बस्नुहुन्छ घर यो घर एक्लै बस्नुहुन्छ।
खुसी छ, एक्लै बस्छ।
आउँछ विदेशीहरू कतिको आउँछ?
विदेश थोरै थोरै आउँछ, धेरै आउँदैन, नयाँ भएर धेरै आउँदैन, अब आउँछ होला।
हजुर। यति धेरै खर्च गर्नुभयो घरमै 50-60 लाख खर्च गर्नुभएछ, यो घर त तलतिर बन्थ्यो, त्यस्तो भन्नु मन लागेन, तल घर बनाऊँ पोखरा घर बनाऊँ भन्ने लागेन?
मलाई यहीँ ठिक छ,
यहीँ ठिक छ। बिहानबाट बेलुकीसम्म दौडेको दौडै हो।
दौड्यो दौड्यो चिया अलिकति खायो अनि दौड्यो दौड्यो।
ल हुन्छ, ल ल जस एकदमै राम्रो खुवाउनु भयो, धेरै धेरै धन्यवाद है।
ल हस्, ल राम्रोसित जानु बाटोमा है, अब फेरि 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 आउनुहोस्।
हुन्छ हुन्छ ल हुन्छ, हस् हुन्छ। गाउँको नजिकैबाट बग्ने यो खोला यो धेरै ठाउँमा सिँचाइ गर्छ भनेर जानकारी गराउनु भएको छ हामीलाई। नजिकैबाट बग्दैछ यो खोला।
This is the view from Dhakmar, Mustang. Very nice, colorful hill of mud, actually mud and stone combination. Very natural, naturally built. It's not people built.
हिमाल पनि असाध्यै खुलेको, यो ठाउँबाट ठ्याक्क दाहिनेपट्टि हेर्दा हिमाल चाहिँ खुलेको देखिँदो रहेछ। यद्यपि हिजो मौसम क्लियर थिएन, हामीले हिमाल त्यति धेरै खिच्न पाएनौँ, तर हिमाल खुलेको देखिन्छ। मुस्ताङमा जुन ठाउँमा गयो जता गयो सबै नयाँ नयाँ लाग्ने गर्छ। तर बाटो भने सजिलो छ, बाटोको एक्सेस राम्रो छ, यो ठाउँमा सजिलैसँग आउन सकिन्छ।